हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते। आज चाहिँ छुट्टै टपिक लिएर आएको छु तपाईँहरूमाझ। आज चाहिँ क्यामेराको बारेमा सानो भिडियो लिएर आएको छु है। मेरो चाहिँ अहिलेको लेन्स चाहिँ यो हो, EF 100-400 हो। अहिले चाहिँ यसले चाहिँ मलाई अलिकति रेन्ज नपुगेको भएर यसको लागि चाहिँ मैले छुट्टै एउटा लेन्स मगाएको थिएँ। त्यो लेन्स चाहिँ कुन होला तपाईँहरूले अब देख्न सक्नुहुन्छ। त्यो लेन्स चाहिँ यहाँभित्र छ। ल साथीहरू, अब चाहिँ म मेरो नयाँ क्यामेरालाई अनबक्सिङ गर्न गइरहेको छु। ल है त साथीहरू, ल खोले है त। यो चाहिँ अस्तिको 25 तारिक नै आएको थियो, अनि यता काम साम धेरै भएर खोल्नै पाएको छैन, हेर्नै पाएको छैन। वाउ, यो चाहिँ त्यसको सेत्सुमेसो क्याम्प लेन्सको बारेमा आम्मामा खत्रै बनाएर राखेको रहेछ त। यसरी। ओ my God,
यसले छेकेर रहेछ है यिनीहरूले। खतरा गरेर।
म कति गरौँ हो, त्यो त मैले देखाइहालेँ तिमीलाई नजिकै। ल यस्तो कुन हेर्नु लाग्यो यो? ल 200देखि 800 मिलिमिटर। यो चाहिँ संसारकै सबभन्दा फर्स्ट बनेको यो मोडलमा बनेको लेन्स हो। 200देखि 800 चाहिँ कुनै पनि कम्पनीले बनाएको छैन, क्याननले चाहिँ बनाएको छ है गाइजहरू। यो चाहिँ यस्तो बबाल लेन्स हो। अलिकति यहीँबाट धेरै टाढा टाढा रेन्जमा चराहरू सानो सानो कुराहरू खिच्न सकिन्छ। यो भनेको चाहिँ निकोनले नै बनाएको छैन, सोनीले नै बनाएको छैन, कुनै कम्पनीले बनाएको छैन है। 200देखि 800 मिलिमिटर है। अनि यो यसको एपर्चर चाहिँ 6.3देखि 9 हो। अलिकति आधार चाहिँ अँधेरै हुन्छ, तर आइएसओ बढाएपछि हुन्छ। यो ल अब यो खोलेँ है त मैले। ल यो चाहिँ यसको वारेन्टी कार्ड हो, वारेन्टी पेपर। अनि यो चाहिँ यो क्यामेराको यो कसरी चलाउने के के हो, पार्ट पूर्जाहरूको नाम सबै यहाँ छ। सेत्सुमेसो भन्छ जापानिजमा चाहिँ, नेपालीमा चाहिँ के भन्दो रहेछ। यसको सेफ्टी भित्र पनि छ फेरि। आम्मामा के हो, भित्र पनि दामी तरिकाले होइन, हेर यस्तो रहेछ कान्छी। यसलाई मैले हातले सक्दै छैन, कति गरौँ हो क्यामेरा पनि हालेर त। टेट अस्तिको यो सेटअप र यो सेटअप कुन गरौँ छ हौ? आमामा यो यति र यो एउटै गरौँ हो, अनि क्यामेरा नै हालेपछि त अलिक गरौँ हुन्छ क्या हो।
कुन चाहिँ गरौँ हो?
यही गरौँ छ। यो चाहिँ कति किलो छ भने 2 किलो 50 ग्राम छ। यो चाहिँ 2 किलो 50 ग्राम छ। अनि यसको फिल्टर चाहिँ 95 मिलिमिटर, एकदम ठुलो छ यसको टाउको, त्यही भएर 95 मिलिमिटर हो। यो चाहिँ बबालै छ है साथीहरू। वाउ, डिस। यो चाहिँ स्ट्र्याप, यसको त्यो झुन्डाउने डोरी, अरू चाहिँ केही हुँदैन, खाली हो। यो चाहिँ लेन्स। वाउ, ए 1-2 महिना लाग्छ भन्थ्यो। यो चाहिँ यसको चाहिँ उस रहेछ, स्टक रहेछ, त्यही भएर आयो, छिटै आयो। वाउ, हो यो पनि समात्दा यस्तो दामी रहेछ। यो चाहिँ मेन लेन्स हो यस्तो। दामी यार, त्यति गरौँ त नरहेछ। के के केले गरौँ भइसक्यो कि त, यो बक्सहरूले गरौँ भइसक्यो। सुरुमा चाहिँ योबाट जाऊँ है त। यो चाहिँ यसको लेन्सको हुड हो। यो घाम लाग्यो भने यसले चाहिँ यसको किरण, घामको किरणहरू छेक्नलाई यो हुड हालेर हेरौँ है त। आम्मामा, अनि यसलाई एकचोटि तन्काएर हेरौँ है त कसरी हौ। ए यहाँ स्मुथ र टाइट भन्ने छ। यो स्मुथमा गऱ्यो भने चाहिँ चट्ट लगाएर अलिकति बिस्तारै यो स्लो तरिकाले आउँछ भन्नाले नर्मल उसमा हुन्छ। यो चाहिँ यसरी यता टाइट गरिदियो भने चाहिँ यो चाहिँ अलिक टाइट हुन्छ है, अलिक साह्रो साह्रो हुन्छ। त्यही भएर हामीले यसरी क्यामेरामा हालेर हिँड्दाखेरि चाहिँ टाइटमा गरेर राख्यो भने यो तल झर्दैन, स्मुथ पनि झर्न त झर्दैन। यो त एकदम दामी छ यो चाहिँ। वाउ, हेर्नु गाइज कस्तो छ, ल हेर्नु। यो चाहिँ 200देखि 800 भयो होइन। यो चाहिँ मेरो पहिलाको 100देखि 400। यसलाई पनि तन्काइदियो भने त फेरि लामै हुन्छ। यो त यहाँबाट सुरु हुन्छ त, यो त धेरै लामो छ यो है, यतिले है। योसँग हाल्दा चाहिँ यस्तो देख्छ। यो चाहिँ इएफ हो, यो चाहिँ आरएफ हो। यसको लागि चाहिँ माउन्ट एडाप्टर चाहिन्छ, यो चाहिन्छ। अनि 1.4 हालेको छ, त्यही भएर यो चाहिँ 560 मिलिमिटरसम्म मात्रै जान्छ। अनि यो चाहिँ 800 जान्छ कि, यो केही नहालिकन डाइरेक्ट आरएफ हो नि त, त्यही भएर यसलाई चाहिँ अब यो हालेर हेरौँ है, नयाँ लेन्स हालेर हेरौँ है, नयाँ लेन्स हालेर हेरौँ कस्तो हुँदो रहेछ। ए यो चाहिँ टोटल्ली लेन्समा चाहिँ क्यामेरा हाले जस्तो हुन्छ। क्यामेरामा लेन्स हालेको होइन कि लेन्समा चाहिँ क्यामेरा हालेको जस्तो हुन्छ। वाह खतरा हुन्छ, यतिको त हातले सक्छ होला। कस्तो हुँदो रहेछ एकचोटि अन गरौँ ल। तर यसको यो खोल्नु पऱ्यो नि कान्छी। यो चाहिँ लेन्सको हुड है, यत्रो ठुलो योभन्दा 100देखि 400को भन्दा ठुलो। अन गरेँ साथीहरू। आमामामा यो त केही पनि देख्दैन, अँध्यारो न अँध्यारो न अँध्यारो, यो नफोकस आउनु यो।
देख्दैन होला नि यहाँ त, अनि यहीँ नजिक त
ल अँ तर दामी रहेछ यार।
टाढो मात्र देख्न मिल्ने। के के गरेर के के गरेर हो मान्छेहरू।
अनि यहाँ चाहिँ फोकस हाल्ने ठाउँ छ। यहाँ चाहिँ के के उस गर्न मिल्छ नि त, यो यहाँ केही सेटिङ गरेर यहाँ चाहिँ अब यसरी थिचेर के अनि यो यस्तो यस्तो गऱ्यो भने आइएसओ एप्रेचरहरू सबै हाल्न मिल्छ कि। अनि एएफलाई त्यो यस्तो गरेर थिच्यो भने एएफ सेट गर्न पनि मिल्छ। सेटिङहरू आफूले गर्ने हो होइन, आफूलाई त्यहाँ के राख्न मन लाग्छ। दुईवटा छ त्यस्तो डल्ला चाहिँ। अनि यसको मेन यसको चाहिँ यो एल सिरिज होइन नि त, त्यही भएर यो चाहिँ एएफ र म्यानुअल फोकस मात्रै छ। अनि स्टेबिलाइजर चाहिँ अन र अफ मात्रै छ है। यो यसको फोकस पोइन्ट चाहिँ छैन भन्नाले कति मिलिमिटरबाट फोकस गर्ने त्यो चाहिँ छैन। त्यही भएको भएर यो चाहिँ अलिकति यसको जस्तो, मैले भन्न खोजेको चाहिँ यसको जस्तो यो एएफ म्यानुअल अनि त्यहाँदेखि यो यसको यो छैन के, यो चाहिँ 3 मिटरबाट जति पनि फोकस हुने, यो चाहिँ फुलमा हुने त्यस्तो छैन कि यसको लागि चाहिँ। यो चाहिँ एल सिरिज हो, यो चाहिँ एल सिरिज होइन नि त, त्यही भएर यो त यसरी बस्न पनि मान्दैन रहेछ, तर दामी रहेछ है। हेर त,
राम्रो छ।
अरिगातो अरिगातो। यसलाई चाहिँ अनि तपाईँहरूले हिँड्दाखेरि यसरी बोक्यो भने सही हुन्छ। यसको लागि चाहिँ तपाईँहरूले यो चाहिँ निकाल्न सक्नुहुन्न है, यो चाहिँ यहीँ बसिसकेको हो। यसलाई चाहिँ निकाल्न मिल्छ, यसको चाहिँ यसलाई चाहिँ निकाल्न मिल्छ, यसलाई चाहिँ बाहिर निकाल्न मिल्छ, यसलाई चाहिँ मिल्दैन। यसको फरक चाहिँ यो हो। यो चाहिँ पानीले भिजे पनि केही हुँदैन, फोहोरहरू लागे पनि खासै केही हुँदैन। त्यही भएर यो चाहिँ बनावट चाहिँ यसको चाहिँ दामी छ। अलिकति हामीले जोगाउनु पर्ने भनेको चाहिँ यसलाई चाहिँ ठोकाउनु भएन यताउता। ल साथीहरू, म चाहिँ एकदम एकदम ह्याप्पी छु। अब बिदामा यसले कति काम गर्छ त्यसलाई चाहिँ म तपाईँहरूलाई भिडियोमा देखाउने छु। आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु है। अब यो सेटअप भइहाल्यो। सायद यो 2 किलो 50 ग्राम, अनि यो चाहिँ कति हो यार, यो त्यस्तै 600-700 ग्राम होला मेरो अनुमान, अलिकति ठ्याक्कै थाहा भएन। त्यस्तै 3 किलो वरिपरिको सेटअप हो यो। 3 किलो त एक हातले त सकिहाल्छ नि। वाउ, मलाई चाहिँ दामी लाग्यो। ल मेरो बुढीलाई thank you so much. ल तिमी नै उचाल्छौ?
सक्दैन होला खै, गरुङ्गो रहेछ त्यो त।
त्यसलाई एक हातले उचाल्यो, यसलाई एक हातले उचाल्यो त।
के हो 800 भने यो के हो 800?
800 मिलिमिटरसम्म टाढा, यो 400 मात्रै हो, त्यो 800 यसको डबल।
खै कता यहाँसम्म मिल्छ?
मिल्छ, केही नै हुन्न, सामान नै त्यहीँ हो।
कस्तो थाहा भएन।
यही गरौँ होला नि अहिले त।
ए होला खै डर लागिरहेको क्या, यहाँ झऱ्यो भने क्या छ।
तल तल झुन्ड्याएर हेर न त, त्यो त। अनि यस्तरी यस्तरी मिल्छ, केही नै हुन्न।
मिल्छ यस्तो गऱ्यो भने केही नहुने।
त्यसरी त बोक्ने हो यो।
यही गरुङ्गो छ नि यो।
कुन यो त? अनि यो पनि छ नि त, क्यामेरा लेन्स बडी पनि छ नि त, त्यही भएर
लास्टै गरुङ्गो।
है।
छ्या, यस्तो पनि के गरेर बोकेर हिँड्ने होला है। अबे यही गरुङ्गो भइसक्यो मलाई, यो सकेन।
त्यसलाई यस्तै यो पनि डेन्जरै छ नि यो त। यसको त फेरि माउन्ट एड्याप्टर छ यो कालो, अनि यो सेतो चाहिँ
यस्तो बोकेर
1.4को यो
गरुङ्गो भारी बोकेर बाहिर जाने अनि खिच्नलाई।
एक्सटेन्डर हो। फोकसै आएन यार यो।
राम्रोसँग देखेकै छैन कि मैले नि। तपाईँले यस्तो देखाउनु भयो नि त, मैले यस्तो यहाँ देखाउँदाखेरि
यसरी हातले यस्तो गर्नुपर्छ नि त, फोकस ट्र्याक गर्नुपर्छ नि त।
मलाई थाहा भएन, आएको छैन, राम्रोसँग देखेको छैन। मैले खिच्दाखेरि त यिनीहरू राम्रोसँग देखेको छैन क्या हो, थाहा भएन नि त, तपाईँले सिकाउनु भएन।
यस्तो यसरी यस्तो ट्याप गर्नुपर्ने यस्तो छ
अघि राम्रोसँग देखेन नि यिनीहरू त।
हो। ल गाइस यस्तो छ है।
गर्न चाहिँ गरेको तर राम्रोसँग क्लियर देखेको छैन क्या जस्तो लाग्छ है, अब थाहा छैन।
वाउ, यो चाहिँ लेन्स पनि दामी छ है, पैसा पनि दामी छ है गाइजहरू। तपाईँहरूले नेटमा सर्च गर्न सक्नुहुन्छ, पैसा पनि दामी छ, पैसा पनि दामी छ।
पैसा नि दामी, मलाई त के हो के हो फेरि।
हाम्रो यहाँ छ, यसलाई चाहिँ कति पऱ्यो भनेर हाम्रो यहाँ छ,
कहाँ छ पैसा?
यहाँ छ। ए ल साथीहरू है, अलिक सानो भएर देखेँ कि देखेन त्यो चाहिँ थाहा भएन। त्यहाँ मेरो एड्रेसहरू भएर मैले चाहिँ त्यति राम्रोसँग देखाउन सकिनँ। अँध्यारो पनि अलि अँध्यारो छ नि त घरभित्र, त्यही भएर। ल साथीहरू, अब आउने आइतबार चाहिँ म किङफिसरलाई हन्ट गर्न जान्छु। तपाईँहरूलाई त्यसको भिडियोहरू पनि कस्तो भयो देखाउँछु होइन, एक्सपिरियन्सहरू फेरि यसको बारेमा देखाइरहेको छु। तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। अनि त्यहाँदेखि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। म यस्तै यस्तै भिडियोहरू प्लस अब चाहिने चाहिने राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु। मैले चाहिँ क्यामेराको चाहिँ धेरै हालेको थिएन नि त, अब चाहिँ क्यामेराको पनि बिस्तारै हाल्दै जान्छु। तपाईँहरूलाई पनि क्यामेराको बारेमा बुझ्नु छ भने अब मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनु होला। तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू ल्याउने जमर्कोको साथ आजको भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। ल कान्छी, ल आऊ, bye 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 bye.
Bye bye
ल see you next video, bye bye bye.
bye bye.